भने change or more or the same, अथवा परिवर्तन चाहनुहुन्छ कि यथास्थिति बाँच्नुहुन्छ भन्ने प्रश्न।
भर्खर विजय दाईले गीतबाट, यति कर्णप्रिय गीतबाट र हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिएर जानुभएको छ। विजय दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आउँदा आउँदै मैले विशु दाईको आधा जति उहाँको प्रस्तुतिकरण सुन्ने हेर्ने मौका पाएँ। मैले अहिले छुटाएको रहेछु। विशु दाईको त हाम्रो लागि त एउटा एसेटै भयो। मैले यसो यहाँ बसेर हेर्दै गर्दा त विशु दाईलाई त यहाँमा हाम्रो मात्र होइन, हाम्रोभन्दा बाहेक अरू धेरै ठाउँहरूमा अब समय मिलाउनु मिलेसम्म दौडाउनु पर्ने मलाई लाग्यो। यो कार्यक्रमबाट तपाईँहरू धेरै हदसम्म लाभान्वित हुनुहुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्छु। अहिले 9 बजेबाट प्रधानमन्त्रीको निज निवासमा गठबन्धनको बैठक प्रारम्भ भइसक्यो। मलाई पनि त्यो बैठकमा सहभागी हुन जानु छ। देशैभरिको साथीहरू, करिब करिब म 50 भन्दा बढी जिल्लाका साथीहरूसँग 2-3 दिनमा सम्पर्कमा छु। नेपाली कङ्ग्रेसको देशैभरिको साथीहरू कोही पनि तालमेलको पक्षमा हुनुहुन्न, पार्टीका साथीहरू पनि हुनुहुन्न, समर्थक पनि हुनुहुन्न, शुभेच्छुक पनि हुनुहुन्न, मतदाता पनि हुनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीको मैले धेरै पहिलादेखि उठाउँदै आएको विषय हो यो। नेपाली कङ्ग्रेस पार्टीको यसको हाम्रो बनौट, यसको पार्टीको मतदाताहरूको मनोविज्ञान, यसको स्वभावै बरु निर्वाचनमा हार्नु परे हारौँला, केही छैन, निर्वाचनमा जितिन्छ हारिन्छ, तर राजनीति भनेको यसको यो विचारसँग जोडिएको हुन्छ। त्यसैले मतदान पनि कहीँ न कहीँ त्योसँग जोडिएको हुन्छ। त्यसैले निर्वाचन पछाडि आफ्नो बहुमत नपुग्दै गर्दा कोहीसँग मिलेर सरकार बनाउने भन्ने कुरा संसदीय व्यवस्थामा स्वाभाविक हो। कहिले सरकारमा हुन्छ, कहिले बाहिर हुन्छौँ। तर निर्वाचनभन्दा पहिले तालमेल गरेर चुनावको जित्नको लागि जाने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ यो स्वाभाविक कुरा होइन भनेर पार्टीका देशभरिको साथीहरूले भनिराख्नु भएको छ। हाम्रो ठाउँमा पनि त्यही नै कुरा छ। काठमाडौँ महानगर समितिले जो निर्णय गरिसक्यो, काठमाडौँ जिल्लाले निर्णय गरिसक्यो, अहिले मैले त्यो बैठकमा गएर पनि त्यही नै कुरा राख्ने हो। अब यो तलको साथीहरूले यत्रो कुरा भन्दा भन्दै पनि हामी चाहिँ होइन तिमीले मान्नै पर्छ भनेर जबरजस्ती निर्णय लादिन्छौँ, थोपर्दिन्छौँ भने हामीले सोचेको भन्दा मतदाताले फरक ढङ्गले व्यवहार गर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले यतातिर ध्यान पुर्याउनै पर्छ। हाम्रो ठाउँको सन्दर्भमा पनि त्यही नै हो। यहाँको 7 नम्बरको साथीले त्यही भन्नुभएको छ, 1 नम्बरको, 30 नम्बरको, यतापट्टिको 8 नम्बरको साथीहरू सबैले चाहिँ हामी हाम्रो निर्वाचन हामी आफै लड्छौँ, हामीलाई आफ्नो पार्टीमाथि विश्वास छ, मतदातामाथि विश्वास छ भनिराख्नु भएको छ। यो कुनै अर्को पार्टीको अनादर होइन। फेरि अर्को पार्टीको साथीहरूको कुरा पनि त्यही छ, माओवादीको पार्टीको साथीहरूको कुरा पनि त्यही छ, समाजवादी पार्टीको साथीहरूको कुरा पनि त्यही छ। तल काम गर्ने कार्यकर्ताहरूको, माथिको नेताहरूको आफ्नो कुरा होला, तलको कार्यकर्ता साथीहरूको त्यही नै कुरा छ। त्यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यही नै कुराको वकालत पनि गरिरहेको छु। एउटा विषय हो। दोस्रो विषय अघि विशु दाइले उठाउनु भएको जस्तै अब यहाँ 4वटा इकाइ हाम्रो प्रदेश नम्बर कमा छ। 4वटा इकाइको साथीहरू यहाँ हुनुहुन्छ, इकाइ अध्यक्षजीहरू हुनुहुन्छ वा इकाइको अरू महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। मेरो तपाईँहरूलाई अनुरोध छ, यो गठबन्धनवाला कुराले गर्दा हामीहरू केही अल्मलिएका छौँ, नभए हामी चैत्रको अन्तिम सातामा हामीले उम्मेदवार तय गरिसकेका हुन्थ्यौँ। तर अब आज गरे पनि भोलि गरे पनि एक दिन दुई दिनहरू थप अल्मलिए पनि अब 2 दिन 3 दिनभन्दा हामीसँग अब त समयको सुविधै छैन, हामी एउटा निर्णयमा त पुगिहाल्छौँ। तर मेरो तपाईँहरूलाई अनुरोध चाहिँ यो अत्यन्त थोरै समय भएको हुनाले गर्दा अब हामीले समय खेर फाल्ने हामीसँग पटक्कै पनि सुविधा छैन। त्यसैले अघि त्यो उहाँले देखाएको जस्तै त्यसभित्रै रहेर दुईवटा तिनवटा कुरा गरिहालौँ भन्ने कुरा छ मेरो एउटा। मेरो तपाईँहरूले तुरुन्तै टोल कार्य समिति, सबै टोल कार्य समितिलाई बोलाएर त्यसपछि निर्वाचन प्रयोजनको लागि अरू थप केही समितिहरू बनाउनुहोस्। उदाहरणको लागि निर्वाचन परिचालन समिति बनाउनुहोस्, त्यसपछि आर्थिक समिति बनाउनुहोस्, युवा परिचालन समिति बनाउनुहोस्, सामाजिक सञ्जाललाई सञ्चालन गर्ने समिति बनाउनुहोस्। त्यसै गरिकन त्यो सँगसँगै अरू बाँकी रहेको जुन आवश्यक समितिहरू, ठाउँ हेरिकन आवश्यक समितिहरू हुन्छ, त्यो समितिहरू जुन छ त्यो तपाईँहरूले बनाइहाल्नुहोस्। त्यो मेरो अनुरोध, तपाईँहरूले भोलि नै बैठक बसेर गरिहाल्नुहोस्। त्यो समिति बनाइसकेपछि त्यसपछि अघि नै कुरा भएको जस्तै सबै समितिको कामहरूको कार्यविभाजन गर्नुहोस्, कुन समितिले के गर्ने। त्यो कार्यविभाजन गरिसकेपछि कार्यतालिकामा हाल्नुहोस्। 12 गते हाम्रो मनोनयन हुन्छ, 27 गते अन्तिम प्रचार हो, त्यसपछि हामीले प्रचार गर्न पाउँदैनौँ। हामीले घर दैलो गर्ने भए कहिले कहिले गर्ने, कहाँबाट गर्ने, तपाईँहरू उम्मेदवार नकोर्नुहोस्, किन उम्मेदवार जो आए पनि त पार्टीको उम्मेदवार आउने हो, हामी मध्ये कोही हुने हो। त्यसैले हामीले उम्मेदवार 12 गते मनोनयन हुने भएकोले 13 गतेबाट हामीसँग उम्मेदवार हुन्छ वा त्योभन्दा पहिला उम्मेदवार तय भइसकेको ठाउँहरू पनि छ। कतिपय ठाउँहरू काठमाडौँ महानगरपालिकापट्टि हाम्रो साथीहरूले टुङ्ग्याउन नसके तापनि बुढानीलकण्ठ नगरपालिकापट्टि त 5वटा 6वटा इकाइले त उम्मेदवार सर्वसम्म टुङ्गाइसकेको छ। तपाईँले सक्नुहुन्छ उम्मेदवार जति सक्यो आज भोलि बसेर सल्लाह गरेर टुङ्ग्याउनुहोस्, सबभन्दा राम्रो त्यो। नभए पनि कम्तीमा चाहिँ हामीसँग उम्मेदवार आउँछ भन्ने मानेर 12 गते पछाडि उम्मेदवार आउने भएकोले उम्मेदवार सहितको कार्यतालिका, त्योभन्दा पहिला टोल समितिले के गर्ने, कहाँ कसरी गर्ने, के भन्ने बारेमा विस्तृत कार्ययोजना बनाएर कार्यविभाजन गरेर काम सुरु गरिहाल्नुहोस्।
तपाईँहरूलाई के थाहा हुनैपर्छ भने अघिल्लो पटक अघि जुन चाहिँ विश्वविद्यालय देखाउनु भएको छ यो हामीलाई कट्टर हाम्रो समर्थक वा हामीलाई मत नहाल्ने मान्छे भनेको त्यो ठाउँमा तपाईँले अर्को एउटा कुरा पनि थप्नुपर्छ। यो पटकको नयाँ मतदाता तपाईँलाई कम्तीमा थाहा हुनैपर्छ कि यो पटकको तपाईँहरूको वडामा, उदाहरणको लागि वडा नम्बर 8मा अघिल्लो पटक मतदान नगरेको मान्छे यो पटक मतदाता कतिजना थपिनु भएको छ, त्यो मतदाताका तपाईँ छुट्टै पुग्नुपर्छ, त्यसको पनि कार्ययोजना बनाइहाल्नुहोस्। त्यसपछि मेरो अर्को कुरा तपाईँहरूलाई अनुरोध छ, तपाईँहरूले अहिले नै यो 2 दिन 3 दिनभित्रमा यहाँ चाहिँ प्रदेशले यसलाई अलिकति यसलाई मद्दत गरिदियोस्, प्रदेशको कमिटीले। तपाईँहरूले 2 दिन 3 दिनभित्रमा हाम्रो यहाँको स्थानीय घोषणापत्र बनाउनै पर्छ। उदाहरणको लागि वडा नम्बर 7, तपाईँ वडा नम्बर 7 को घोषणापत्र अहिले जस्तो उम्मेदवारको त पछि बनाउला, उम्मेदवार आइसकेपछि पार्टीको घोषणापत्र बनाउनु पर्यो। वडा नम्बर 7ले तपाईँहरूको कार्ययोजना प्रत्येक मतदाताको घरमा हाम्रो सानो घोषणापत्र पुग्छ। यो माथि काङ्ग्रेसको केन्द्रले बनाउने, अहिले मैले बनाएको घोषणापत्र छोडिदिनुहोस्, त्यो पार्टीको देशभरिको कुरा भयो। तपाईँहरूको स्थानीय घोषणापत्र के हो? 7 नम्बरको नेपाली कङ्ग्रेसले अहिले तपाईँहरू बैठक बसेर छलफल गरेर धेरै ठुलो कुरा लेख्न नखोज्नुहोस्। स्थानीय सरकारले वडाको जिम्मामा परेको 5वटा 6वटा, एकपटकको मान्छेले 6वटा भन्दा बढी मेसेज लिन सक्दैन भन्छ। तपाईँहरूको 6वटा मेसेज के के गर्नुहुन्छ? जस्तो हाम्रो लोकल कन्टेक्स्ट अनुसार हुन्छ। जस्तो 7 नम्बरमा के छ? 7 नम्बरमा हामीले नेपालकै नमुना स्वास्थ्य केन्द्र स्थापना गर्न खोजेका थियौँ, जुन योजना प्रारम्भ हुन तुल्याइएको छ। 7 नम्बरमा नेपाली कङ्ग्रेसले सङ्कल्प गरोस् कि जुन कुरा हामीले 2074 सालको वैशाखमा हो कि अथवा वैशाख यति गति उद्घाटन गरिकन सुरुवात गरेका थियौँ मित्र पार्कको ओह्रालोमा, जुन कुरा बन्द भएको छ त्यो हामीले जुन पहिला हामीले हाम्रो सङ्कल्प थियो, सोचाइ थियो, त्यो भयो, हामीले गर्न सकेनौँ वा हामीले गर्न पाएनौँ, गर्न दिएन, हामीले नसकेको होइन, अपुरो राखिएको छ। 7 नम्बरमा स्वास्थ्यको क्षेत्रमा हामी यति कुरा न्यूनतम 1 वर्षभित्रमा गरिसक्छौँ, हाम्रो एउटा सङ्कल्प यो। हाम्रो दोस्रो सङ्कल्प 7 नम्बरको सन्दर्भमा यहाँको हामीले लामो समयदेखि सांस्कृतिक गुरु योजना भनेर चाबेलको कामहरू अगाडि बढाएका छौँ, छिटपुट भइरहेको छ, तर यो वर्षौँदेखि हामीले अलिअलि अलिअलि मात्र गरेका छौँ। तर हाम्रो कार्यकालभित्र हामीले जुन परिकल्पना गरेका छौँ, यसको जुन प्रारम्भिक कामहरू भएको छ, हाम्रै पहलकदमीमा भएको छ, यति काम हामी गरिसक्छौँ। यस्तो खालको 5वटा 6वटा 7वटा कुरा के हो? जस्तो वडा नम्बर 8 को सन्दर्भमा हामीले ठ्याक्कै वडा नम्बर 8मा पनि अस्पताल बनाउने भनेर जग्गा लिएर हाम्रो अस्पतालको पैसा भर्खर महानगरले खारेज गरिदिएको छ। स्वास्थ्यको क्षेत्रमा हामीले गर्ने कुरा के हो? यो पासपोर्ट क्षेत्र हो, त्यहाँभित्र हाम्रो अरू कमिटमेन्टहरू के छन्? वडा नम्बर 1मा हामीले अहिले नक्सालको गुरु योजना यत्रो वर्षदेखि काम गरिरहेका छौँ, त्यसलाई हामीले टुङ्ग्याउनु पर्नेछ। मैले खालि उदाहरण दिएँ, वडा नम्बर 30मा हामीले नेपालकै नमुना स्वास्थ्य केन्द्र जुन मैले उदाहरण दिएँ सुरु गरिसकेका छौँ। हामीले नेपालकै नमुना स्वास्थ्य केन्द्र सुरु गरेका छौँ, तर यो जुन सुरु भएको छ यसलाई हामी थायी बनाउँछौँ, दिगो बनाउँछौँ, यसलाई हामी चाहिँ सधैँभरि सञ्चालन हुने बनाउँछौँ भनेर यो फेरि अघि विश्वविद्यालयले ठिक कुरा भन्नुभएको छ, आफूलाई सबै कुरा आउँछ भन्ने नठाम, इकाइ अध्यक्षलाई सबै कुरा थाहा छ, मलाई सबै कुरा थाहा छ होइन। वडाको इकाइका महत्त्वपूर्ण साथीहरू बोलाएर यसै गरिकन बसौँ, यो भोलि पर्सिभित्रमा बस्नु पऱ्यो, 2-4 घन्टा बस्नु पऱ्यो। हामीले सोच्दै नसोचेको आइडियाहरू उहाँले लिएर आउनुहुन्छ, ल यसो गरौँ न त भनिकन यो कुराहरू पर्नु पऱ्यो, एउटा कुरा। दोस्रो कुरा, अब नेपाली कङ्ग्रेसको तर्फबाट हामीले केही कुरा कमिटमेन्ट गर्नुपर्छ। स्थानीय सरकारको बारेमा देशैभरि के कुरा छ, स्थानीय सरकारले राम्रो काम पनि गरेको छ, एकदमै राम्रो काम गरेको छ, ठाउँ ठाउँमा उदाहरणीय कामहरू गरेको छ। तर स्थानीय सरकारको बारेमा सबैभन्दा ठुलो गुनासो भनेको स्थानीय तहमा भएको भ्रष्टाचार, स्थानीय तहमा भएको अनियमितता, स्थानीय तहमा भएको स्रोतको दुरुपयोग। अब नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो कमिटमेन्ट के हो त जनतासँग? हामी निर्वाचित भएर आएको वडामा 5 वर्ष सञ्चालन गर्दै गर्दा हामी यहाँबाट राज्यको ढुकुटीबाट, यो त पासपोर्ट क्षेत्रमा छौँ हामीहरू, राज्यको ढुकुटीबाट 1 रुपियाँ पैसा पनि अपचलन हुन दिँदैनौँ भन्ने कुराको हामीले जनताको बिचमा विश्वास गर्दै गरिकन त्यो बाचा गर्नुपर्छ। त्यो बाचा मात्र होइन, त्यसलाई पुरा पनि गर्नुपर्छ। स्थानीय तहमा आउनको लागि जो साथीहरूले मन बनाउनु भएको छ अहिले नै सोचिरहनुहोस्, यो यहाँको हाम्रो आफ्नो स्थानीय तहमा आउने साथीहरूलाई हामी यो पटक नेपाली कङ्ग्रेसले देशभरिमा काङ्ग्रेसले जिम्मा लिने गरेको र यो आजको कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।